यीशु ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर हिजोको दिनमा मैले विशेष यो सुँगुरको मासु खानुहुन्छ कि खानु हुँदैन भन्ने विषयमा मैले वचन तपाईँको बिचमा पस्किसकेको छु। तपाईँहरू धेरैजनाले यो वचनहरू सुन्दै हुनुहुन्छ भन्ने आशा गर्छु। तपाईँहरूले विशेष आशिषित बन्दै हुनुहुन्छ। सुँगुरको मासु खानुहुन्छ कि हुँदैन भन्ने विषयमा लिएर भनेदेखिलाई आज विशेष म चाहिँ कुन चाहिँ विषयवस्तु लिएर तपाईँको बिचमा उपस्थित भएको छु भन्दा चाहिँ कोरोना भाइरस सम्बन्धीमा। र विशेष यो कोरोना भाइरस सम्बन्धीमा चाहिँ विशेष मैले बोल्दै गर्दा तपाईँलाई मैले टपिक दिनैपर्छ र आजको वचनको टपिक चाहिँ रहेको छ कोरोना भाइरसलाई लिएर चाहिँ मण्डलीमा झुटो शिक्षा पस्दैछ भन्ने विषयमा। कोरोना भाइरसलाई लिएर चाहिँ मण्डलीमा झुटो शिक्षा पस्दैछ भन्ने विषयमा आज म विशेष यो वचनलाई लिएर आएको छु। हुन त म कसैलाई औल्याउनको लागि र कसैको विरुद्धमा बोल्नको लागि म आएको त होइन, तर धेरैजनाले मलाई भन्नु हुँदाखेरि धेरैजनाकोबाट मैले धेरै प्रकारको कुराहरू सुन्दाखेरि चाहिँ मलाई यो वचन बनाउनु मलाई कर नै लाग्यो। किनभने तपाईँहरू जतिजना पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरू मेरो अनलाइन सङ्गतिको मेरो मण्डली हुनुहुन्छ, यस कारणले गर्दा मैले तपाईँहरूलाई सचेत गराउनै पर्छ, मैले तपाईँहरूलाई सतर्क गराउनै पर्छ। त्यही कारणले गर्दा यो वचन विशेष तपाईँको लागि मैले छरिराखेको छु होसियार गराउनका लागि। भनेदेखिलाई अब यो झुटो शिक्षा चाहिँ कहाँबाट र कुन चाहिँ वचनबाट आउँदैछ भनेर भन्दाखेरि चाहिँ अब यो विशेष वचन र यो कहाँबाट आउँदैछ भन्नुभन्दा अलिकति अगाडि चाहिँ म मेरो बारेमा बताउन चाहन्छु। मैले विशेष गरेर विगत दिनमा कोरोना भाइरस सम्बन्धीमा मैले विशेष भजन सङ्ग्रह 91 अध्यायबाट एउटा वचन तपाईँलाई छरिसकेको छु। तपाईँले सुनि पनि सक्नुभएको छ, छोटोमा भए पनि। अनि त्यहाँनिर मैले विशेष गरेर चाहिँ के विषयमा जोड दिएको छु भन्दाखेरि चाहिँ मैले भनेको छु तपाईँहरूलाई, मैले भनेको थिएँ कि यदि तपाईँको साथमा परमेश्वर पिताको उपस्थिति छ, यदि तपाईँको साथमा पवित्र आत्मा परमेश्वरको उपस्थिति साथ, पवित्र आत्मा परमेश्वरको उपस्थिति तपाईँको साथमा छ, यदि तपाईँको साथमा यदि स्वर्गीयदूत हुनुहुन्छ भनेदेखि तपाईँहरू डराउनु पर्दैन, तपाईँलाई कोरोना भाइरसले केही पनि गर्न सक्दैन। अरू कुनै पनि सकारात्मक रोगहरूले होइन, थुप्रै प्रकारको हैजाहरू, रुढीहरू कसले पनि केही गर्न सक्दैन। किनभने यदि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भने कसैले केही गर्न सक्दैन है भनेर मैले त्यहाँ तपाईँलाई बताएको थिएँ, तपाईँलाई उत्साहित तुल्याएको थिएँ। डराउँदै हुनुहुन्थ्यो भने नडराउनुहोस् भनेर मैले भनेको थिएँ। भनेदेखिलाई त्यो वचनलाई पनि तपाईँले लिँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ विशेष अब अहिले हालैमा चाहिँ यो झुटो शिक्षा चाहिँ कहाँबाट आउँदैछ, मैले त त्यति बेला त्यो वचनलाई त्यसरी सेयर गरेको थिएँ भनेदेखिलाई अब अहिले हालैमा चाहिँ झुटो शिक्षा कहाँबाट आउँदैछ भन्दा चाहिँ झुटो शिक्षा पनि फेरि भजन सङ्ग्रह 91 अध्यायबाटै आउँदै रहेछ। त्यही कारणले गर्दा मैले बोलेको वचनलाई अलिकति मैले तपाईँलाई बताउनु परेको नि है। झुटो शिक्षा पनि भजन सङ्ग्रह 91 अध्यायबाटै आउँदै रहेछ। अनि त्यो चाहिँ कस्तो तरिकाले भन्दाखेरि चाहिँ नि धेरै जस्तो वचन बोल्ने प्रभुको छोराछोरी भनौँ या दास दासीहरूले विशेष गरेर चाहिँ के भन्नुहुँदो रहेछ भन्दा चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भन्दा चाहिँ नडराउनुहोस्, नघबराउनुहोस्, नसुर्ताउनुहोस्, कोरोना भाइरससँग नडराउनुहोस्, किनभने कोरोना भाइरसबाट बचाउनको लागि चाहिँ विशेष भजन सङ्ग्रह 91 अध्याय छ। भजन सङ्ग्रह 91 अध्यायले चाहिँ हामीलाई कोरोना भाइरसबाट बचाउँछ भनेर चाहिँ भन्दो रहेछ। यति भनिदिएको भए त भइगएको नि होइन, यति भनेको भए त भइगएको नि। तर उहाँहरूले चाहिँ अझै भन्दो रहेछ नि त, अझै अर्को कुरा पनि भन्दो रहेछ। उहाँले भन्दो रहेछ कुखुराको मासु खानुहुन्छ भने खानुहोस् होइन, इन्डियामा त विशेष गरेर गोरुको मासु पनि चल्छ, अनि इन्डियामा गोरुको मासु खानुहुन्छ भने खानुहोस्, नेपालमा भैँसीको मासु चल्छ, भैँसीको मासु खानुहुन्छ भने खानुहोस्, ब्रोइलरको मासु खानुहुन्छ भने खानुहोस्, सुँगुरको मासु खानुहुन्छ भने खानुहोस्, केही हुँदैन, कोरोना भाइरसले केही गर्नु सक्दैन, हामीलाई भजन सङ्ग्रह 91 अध्यायले बचाउँछ, भजन सङ्ग्रह 91 अध्यायको वचनले बचाउँछ भनेर चाहिँ धेरैजना व्यक्तित्वहरूले चाहिँ यो प्रकारको वचन दिँदाखेरि चाहिँ अब विश्वासीले त दिने नै भयो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले विशेष गरेर चाहिँ यो जसले पनि भन्दैछ यो चाहिँ झुटो शिक्षा हो भन्नुको लागि चाहिँ मलाई भन्नु चाहिँ मलाई करै लाग्यो, किन भनेदेखिलाई जुन कुरा चाहिँ विशेष गरेर गभर्मेन्ट जसले चाहिँ हाम्रो सुरक्षा लिनको लागि हामीलाई यसो गर्नु यसो नगर्नु भनेर भन्दैछ यो कोरोना भाइरसलाई लिएर, अब उनीहरूको एगेन्स्टमा गएर चाहिँ के भन्दैछ वक्ताहरूले चाहिँ, या भनौँ सेवकाई गर्ने सेवकले या भनौँ वचन बोल्ने चाहिँ यसो भन्दैछ होइन खाँदा हुन्छ। अब इन्डिया गभर्मेन्टले भन्दैछ या भनौँ फर इक्जाम्पल होइन, फर इक्जाम्पल हेर्नुहोस् है, इन्डिया गभर्मेन्टले चाहिँ के भन्दैछ अरे कुखुराको मासु नखानु है कोरोना भाइरस त्यहाँबाट पनि सर्छ भनेर चाहिँ इन्डिया गभर्मेन्टले भन्दैछ भनेदेखिलाई अब हाम्रो यताको वक्ताले चाहिँ के भन्दैछ होइन हौ खाँदा हुन्छ के हुँदैन, भजन सङ्ग्रह 91 बचाउँछ हामीलाई भनेर भन्दैछ भनेदेखिलाई यो चाहिँ भन्छु म सरासर यो झुटो शिक्षा हो। यो चाहिँ विशेष गरेर चाहिँ जसले पनि यो कुरा थाहा पाएर पनि कोरोना भाइरस चाहिँ कुखुराको मासुबाट सर्छ, यो कोरोना भाइरस चाहिँ के अरे विशेष गरेर चाहिँ यो चमेराको मासुबाट सर्छ भनेर थाहा हुँदा हुँदै पनि जसले पनि यदि कुखुराको मासु खाँदैछ भने चाहिँ त्यो व्यक्तिले चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्दैछ भनेर म भन्ने गर्छु। अनि उसले चाहिँ विशेष गरेर चाहिँ भजन सङ्ग्रह 91 अध्यायलाई यदि दाबी गरेर उसले खाँदैछ, प्रभु तपाईँको सुरक्षा मेरो साथमा छ नि भनेर खाँदैछ भने चाहिँ उसले परमेश्वरलाई नै परीक्षा पार्दैछ। किनभनेदेखिलाई उसले परीक्षामा परमेश्वरलाई किन परीक्षामा र कसरी पार्दैछ भन्दा चाहिँ अब उसले खाएपछि उसलाई कोरोना भाइरस लाग्यो भने त होइन, उसलाई बिमार लाग्यो भने त उसले के भन्छ, ए मेरो परमेश्वरले मलाई बचाउनै सक्दैन रहेछ भनेर त भन्छ नि त। अनि त्यो कारणले गर्दा परमेश्वरलाई पो परीक्षामा परेको छ, अब यसलाई बचाउँ कि नबचाउँ, यसलाई थाहा छ कि यो कुरा खाँदाखेरि चाहिँ कोरोना भाइरस लाग्नु सक्छ भनेर यसलाई थाहा छ, तर पनि यसले खाँदैछ, अब म के गर्नु होइन, यसलाई के गर्नु म, है यो जान्दा जान्दै पनि यसले बन्चरो आफ्नै खुट्टामा हान्दैछ, यसले के भएको यो भनेर चाहिँ परमेश्वर बुवा पनि परीक्षामा पर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जतिवटा पनि गभर्मेन्टहरूले विशेष गरेर चाहिँ नखानु भनेको कुरा छ त्यो खाना हामीले खानु हुँदैन, नगर भनेको छ त्यो कुरा गर्नु हुँदैन। अनि जुन कुरा गभर्मेन्टले फेरि गर भनेको छ, खानु भनेको छ, त्यो कुरा चाहिँ खानुपर्छ। मैले भने विशेष गरेर कुखुराको मासुलाई मैले भने विशेष मलाई यो थाहा छैन कुन कुन कुरा खानु र कुन कुन कुरा नखानु भनेर भनेको छ, त्यो त मलाई एक्ज्याक्टली थाहा छैन, तर मैले फर इक्जाम्पलको लागि कुखुराको मासु, चमेराको मासु, गोरुको मासु, भैँसीको मासु, सुँगुरको मासु, यो कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा ल्याउँदैछु। किनभने धेरै जस्तोको मुखबाट सुन्दैछु कि अहिले हालैमा चाहिँ तिमीले मासु मांस चाहिँ नखानु भनेर भनेको म सुन्दैछु। त्यही कारणले गर्दा यो कुरा मैले विशेष यो फर इक्जाम्पलको लागि मैले कुखुरा होइन, मैले विशेष गरेर चमेराको मासु होइन, गोरुको मासु, भैँसीको मासु, यो कुराहरू मैले तपाईँको बिचमा राख्दैछु। र विशेष गरेर अब यहाँ एउटा झुटो शिक्षाको कुरा मैले भन्दै थिएँ तपाईँलाई भनेदेखि अब यो झुटो शिक्षा कसरी भयो त भन्दाखेरि विशेष भजन सङ्ग्रह त्यसो भए यहाँ प्रश्न हुन्छ, भजन सङ्ग्रह 91 अध्यायले त्यसो भए के काम गर्दैन र, भजन सङ्ग्रह 91 अध्यायले त्यसो भए के हामीलाई सुरक्षा दिँदैन र भन्ने एउटा प्रश्न अवश्य नै तपाईँको जीवनमा आउन सक्छ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वर पिताको उपस्थिति छ, यदि तपाईँको जीवनमा यदि पवित्र आत्मा परमेश्वरको उपस्थिति छ भने अवश्य नै तपाईँहरू बाँच्न सक्नुहुन्छ यो कोरोना भाइरसबाट। अनि त्यो चाहिँ कसरी भन्दाखेरि विशेष गरेर चाहिँ दुई तरिकाले चाहिँ विशेष गरेर परमेश्वर पिताले हामीलाई सुरक्षा दिनुहुन्छ। दुई तरिका छ, मैले बटुलेको अनुभवबाट म आज बताउँदैछु तपाईँलाई। दुई प्रकारले परमेश्वर पिताले हामीलाई सुरक्षा दिनुहुन्छ, थुप्रै प्रकारको विशेष हामीलाई आउने हमलाहरूबाट हामीलाई बचाउनको लागि दुई तरिकाले उहाँले काम गर्नुहुन्छ। र विशेष यो चाहिँ कस्तो तरिकाले भन्दा भजन सङ्ग्रह 91 अध्यायले काम गर्दैन भनेको होइन, काम गर्छ अनि परमेश्वर बुवाले सुरक्षा पनि दिनुहुन्छ, तर यो दुई प्रकारले गर्नु, दुई प्रकारको छ। मैले मेरो जीवनमा गरेको अनुभवबाट मैले भन्दैछु। र यो चाहिँ कसरी भन्दाखेरि चाहिँ विशेष गरेर पहिलो नम्बरमा चाहिँ फर इक्जाम्पल पहिलो नम्बरमा तपाईँलाई लान चाहन्छु र पहिलो नम्बरमा जाँदै गर्दा म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। जस्तो कि म दार्जिलिङ एरियाको व्यक्ति भएको कारणले गर्दा, म इन्डियाभित्र भएको कारणले गर्दा मैले धेरै धेरैपल्ट सुनेको कि धेरैवटा विशेष गरेर रेस्टुरेन्टहरूमा होइन, जस्तो कि दार्जिलिङको या सिक्किमको जुनै पनि ठाउँको एउटा रेस्टुरेन्टमा चाहिँ कुनै कुनै रेस्टुरेन्टमा चाहिँ कपट राखेको छ अरे भनेको मैले सुनेको छु। हालाकि मैले त्यो कपट देखेको छुइनँ, त्यो कपट कस्तो हुन्छ त्यो मलाई पनि थाहा छैन, तर कपट जब मान्छेलाई पर्छ तब उसको चाहिँ दाँत चाहिँ फुट्छ अनि ऊ पुक्लुके हुन्छ अरे। अनि त्यो पुक्लुके जब मान्छे मरेपछि चाहिँ त्यो कपट राख्ने मान्छेको घरमा चाहिँ पैसाको बर्सात हुन्छ अरे भनेको चाहिँ मैले सुनेको छु। त्यो कतिको सत्य त्यो मलाई थाहा पनि छैन, तर फर इक्जाम्पलको लागि मैले तपाईँलाई बताउँदैछु। अब म कुनै दिन म गाडी लिएर कुनै एउटा बजारमा म गएँ अरे, अनि त्यो बजारमा चाहिँ विशेष गरेर एउटा रेस्टुरेन्टमा म पसेँ अरे। अनि त्यो जुन रेस्टुरेन्ट छ त्यो रेस्टुरेन्टमा चाहिँ विशेष कपट थियो अरे, कपट भएको रेस्टुरेन्टमा म पसी गएँ अरे। अनि त्यहाँनिर मैले गएर चाहिँ लु मलाई खाना दिनुहोस् न भनेर मैले मगाएँ अरे। अनि खाना पनि मैले खाएँ अरे। अनि खाँदै गर्दाखेरि चाहिँ त्यो विशेष रेस्टुरेन्टमा चाहिँ जुन कपट थियो त्यो कपट चाहिँ विशेष गरेर मेरो खानेकुरामा पसेको थियो भनेदेखिलाई अब मैले त्यो खानेकुरा त खाँदैछु नि त होइन, अनि खाएपछि त म त अब मर्नु पर्यो। तर एक्चुअलीमा हेऱ्यो भने चाहिँ फेरि मलाई चाहिँ थाहा छैन त्यो खानेकुरामा के छ, कपट छ भनेर होइन। म चाहिँ अन्जानमा नै मैले के गर्दैछु, प्रार्थना गरेँ। मैले भन्दैछु भजन सङ्ग्रह 91 अध्याय अनि मर्कूस 16 अध्यायको 15 18 पद दाबी गरेँ, प्रभु सुरक्षा दिनुहोस्, प्रभु यो खानेकुरा म खाँदैछु, यसलाई जो अशुद्ध छ भने यदि यो के अरे विषालु छ भने यसलाई शुद्ध बनाइदिनुहोस्, यसलाई पवित्र बनाइदिनुहोस् भनेर प्रार्थना गरेर मैले खाँदैछु भनेदेखिलाई अब म अन्जानमा छु, मलाई थाहै छैन कि त्यो खानेकुरामा के परेको छ, कपट परेको छ। अनि यदि त्यो कपट पऱ्यो भने म अब के हुन्छु, मैले खाइसकेपछि केही दिनमा म मर्छु पनि। तर त्यहाँ चाहिँ परमेश्वर पिताले काम गर्नुहुन्छ। यदि म परमेश्वरको नजिक छु भने, यदि परमेश्वरको उपस्थिति मेरो साथमा छ भने, पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ भने, या स्वर्गदूतको पहरा मेरो साथमा छ भनेदेखिलाई चाहिँ परमेश्वर बुवाले चाहिँ त्यो कपटलाई चाहिँ मेरो खानेकुराबाट के गरिदिनुहुन्छ, निकालिदिनुहुन्छ अनि मलाई सुरक्षित घर ल्याइ पुऱ्याउनुहुन्छ, म मर्दिनँ पनि।
किनभने परमेश्वर बुवाले मलाई बचाउनु भएको छ। यो एक यस्तो खालको तरिका हो। ओके, अब दोस्रो नम्बर फर इक्जाम्पल तपाईँलाई दिउँ, म दार्जिलिङबाट लु सिलगढी गएँ अरे, अनि कोरोना भाइरस चाहिँ सिलगढीसम्म आइपुगेको छ अरे, तर हालाकि बेसी मान्छेलाई होइन, एक दुईजनाकोमा चाहिँ आइपुगेको छ अरे कोरोना भाइरस। हेर्नुहोस् है, अनि त्यो जो कोरोना भाइरस बोकेर आउने मान्छेलाई पनि यो थाहा छैन कि मेरोमा चाहिँ के छ, कोरोना भाइरस आइसकेको छ भनेर उसलाई पनि थाहा छैन। अनि म पनि दार्जिलिङबाट सिलगढी काम कुरो लिएर गएँ अरे, अनि विशेष त्यो कोरोना भाइरस भरिएको त्यो मान्छेको छेउमा पुगेर म बसेँ अरे। अनि त्यो कोरोना भाइरसको विशेष गरेर त्यो जुन जीवाणु छ त्यो चाहिँ विशेष गरेर चाहिँ मेरो शरीरको गन्ध पाएर चाहिँ त्यो कोरोना भाइरसको जीवाणु भनौँ होइन, तपाईँलाई खुलस्त तरिकाले बताउनको लागि मैले भन्दैछु, त्यो जीवाणु चाहिँ मेरो शरीरमा सर्दै गर्दाखेरि चाहिँ अब परमेश्वर पिताको उपस्थिति यदि मेरो साथमा छ भने, पवित्र आत्मा मेरो साथमा छ भने, अनि स्वर्गीयदूतको पहरा मेरो साथमा छ भने चाहिँ त्यो कोरोना भाइरसको त्यो जुन जीवाणु छ त्यसलाई चाहिँ विशेष मेरो शरीरमा सर्नुदेखि चाहिँ कसले रोकिदिन्छ? परमेश्वर पिताले। उहाँले सुरक्षा दिनुहुन्छ, त्यो भाइरसलाई म मेरोमा सर्नै दिँदैन। हालाकि त्यो विशेष बिमारीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, या भनौँ बिमारीलाई त थाहा छ अरे, तर मलाई त थाहा छैन नि त, म त अन्जान छु नि त होइन, त्यो बिमारी छ कि छैन मलाई के पत्तो। अनि म के गर्छु, मलाई भाइरस, म बिमार हुँदिनँ, म फेरि सिलगढी घर फर्क्याउँछु, म जस्तोको त्यस्तै। यो हुन्छ एक प्रकारको सुरक्षा। भजन सङ्ग्रह 91 अध्याय अनि मर्कूस 16 अध्यायको 15-18 पद यहाँनिर यसरी लागू हुन्छ। यसरी सुरक्षा प्रभुले हामीलाई दिनुहुन्छ प्रिय। अनि भनेदेखिलाई अब विशेष गरेर चाहिँ कतिपल्ट चाहिँ विशेष गरेर हामीलाई सुरक्षा दिनको लागि भजन सङ्ग्रह 91 अध्यायले काम गर्दैन होइन, गर्छ प्रिय, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि यो चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ भने पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। त्यही कारणले गर्दा यदि कुनै ठाउँमा बाटोमा कुनै प्रकारको विशेष जीवाणुहरू भनौँ या त्यहाँनिर कुनै प्रकारको रोगको भाइरसहरू कुद्दैछ अरे होइन, जस्तो कि कोरोना भाइरस नै यदि भाइरसको जीवाणुहरू चाहिँ त्यताबाट आउँदैछ भनेदेखिलाई विशेष पवित्र आत्माले हामीलाई के भन्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, त्यताबाट नजा, त्यो अर्कै बाटो घुमेर जा भनेर हामीलाई के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हरेक समय पवित्र आत्माले हामीलाई सुरक्षा दिनुहुन्छ। यस्तो तरिकाले पनि हामीलाई अगुवाई गर्नुहुन्छ। यदि सिलगढीमा म जाँदै गर्दाखेरि फर इक्जाम्पल सिलगढीमा म जाँदै गर्दाखेरि कुनै एउटा घरभित्र म जाँदैछु अरे, अनि त्यो भित्र चाहिँ कुनै एकदमै सङ्क्रमण रोग लागेको कुनै व्यक्ति छ अरे, अनि त्यो रोग चाहिँ सर्नु सक्छ भन्ने छ, सर्नु सक्छ भन्ने खालको एउटा सरुवा रोग छ भनेदेखिलाई पवित्र आत्माले मलाई अगुवाई गर्नुहुन्छ होइन। म किनभने त्यो घरभित्र पस्दै गरेको हुन्छ नि, मलाई भन्छ पवित्र आत्माले यो अगुवाई गर्न सक्छ कि हे छोरा त्यो भित्र नपस, बरु तैँले बाहिरबाट प्रार्थना गर्दै या बाहिरबाट बातमा त्यो भित्र त नपस, ठ्याक्कै नपस भनेर मलाई अगुवाई गर्न सक्नुहुन्छ। अनि म भित्र पस्दिनँ पनि, अनि प्रार्थना गरिराखेँ या भनौँ बातचित मारिराखेर म घरतिर हिँड्न सक्छु। यो पवित्र आत्माको अगुवाई हो, उहाँले हामीलाई हरेक समय सुरक्षा दिनुहुन्छ। नसुर्ताउनुहोस्, भजन सङ्ग्रह 91 अध्यायले काम चाहिँ गर्छ। तर अब विशेष गरेर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब अहिले हालैमा चाहिँ विशेष यो कोरोना भाइरस चाहिँ के भइसक्यो, यो एकदमै भाइरल भएको छ, एकदमै सबैजनालाई थाहा छ र यो चमेराको मासुबाट सुरु भएको हो भन्ने कुरा पनि विशेष मलाई पनि धेरैले बताइसकेको छ। मलाई डाइरेक्ट त आएको होइन, मैले सुनेको त होइन, तर मलाई यस्तोबाट हर्यो भनेको चाहिँ मैले सुनेको छु, चमेराको मासुबाट हर्यो र विशेष साँपबाट अरे भनेर चाहिँ, साँपबाट हो हर्यो भनेर चाहिँ मैले यो मलाई चाहिँ बताएको छ। मैले डाइरेक्ट चाहिँ सुनेको छुइनँ किनभने म ज्यादा न्युज पनि हेर्दिनँ। अनि यो विशेष गरेर चाहिँ यो कोरोना भाइरसको कुरा त हामी सबैलाई नै थाहा नै छ, अनि हामी विश्वासीलाई पनि थाहा नै छ के कुरा खानु नखानु भनेको छ, कुन कुरा नखानु भनेको छ, त्यो पनि हामीलाई थाहा नै छ भनेदेखिलाई प्रिय म तपाईँलाई यही भन्न चाहन्छु कि हामीलाई विशेष गरेर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 1 देखि लिएर जब हामी 11 पद पढ्छौँ, जब हामी पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 1 देखि लिएर 11 पद पढ्छौँ, तब त्यहाँनिर चाहिँ थुप्रै वरदानको कुराहरू गरिएको छ। अनि तीमध्येमा चाहिँ दुईवटा वरदान चाहिँ, एउटा चाहिँ बुद्धिको छ र एउटा ज्ञानको छ। हेर्नुहोस् है, एउटा चाहिँ बुद्धि र ज्ञानको वरदान छ। यो दुईटा वरदान चाहिँ अब हामीले प्रयोग गर्नुपर्छ। यो वरदान हामीलाई दिएको छ, दुईटा वरदान, यो वरदान चाहिँ हामीले प्रयोग गर्नुपर्छ। ज्यादा आत्मिकी हुनु हुँदैन, भजन सङ्ग्रह 91 अध्यायलाई दाबी गरेर जे पाए त्यही खानु हुँदैन, परीक्षामा पार्नु हुँदैन परमेश्वर बुवालाई। त्यही कारणले गर्दा बुद्धि परमेश्वरले हामीलाई वरदान स्वरूप दिनुभएको छ, ज्ञान पनि हामीलाई परमेश्वर बुवाले दिनुभएको छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर हामीलाई थाहा छ अब चाहिँ हामीले कसरी चाहिँ यो कोरोना भाइरसबाट जोगिनुपर्छ। याद गर्नुहोस्, आफ्नो खुट्टामा आफै बन्चरो नहान्नुहोस् अनि परमेश्वरलाई परीक्षामा नपार्नुहोस्। मेरो भनाइ यही छ। किनभनेदेखिलाई चाहिँ अब हामीलाई थाहा भइसक्यो यो कोरोना भाइरस चाहिँ यो यो कुराहरूबाट सर्न सक्छ भनेपछि अब हामी आफै पनि जोगिनुपर्छ, किनभने बुद्धि र ज्ञान चाहिँ हाम्रोमा छ।
हाम्रोमा त्यो वरदान छ। यदि हामी कोरोना भाइरस सर्छ अरे त्यो वस्तु खाँदाखेरि भनेर थाहा हुँदा हुँदै पनि हामीले जबरजस्ती आ के हुँदैन भजन सङ्ग्रह 91 अध्यायले बच्चा खाल्छ नि भनेर यदि जबरजस्ती खान्छौँ र कोरोना भाइरस चाहिँ हाम्रो शरीरमा हुली पठायौँ, हामीले ल्याइ पठायौँ भने चाहिँ परमेश्वर बुवालाई नै हामी श्राद्ध गरेको हुन्छौँ। बातमा गएर खोइ परमेश्वरले कामै गर्नु भएन, खोइ मलाई त जाति पनि बनाउनु भएन, हे प्रभु किन हो यस्तो भन्दै गरेको हुन्छौँ। अनि परमेश्वरले यसो भन्दै गरेको हुन्छ, ए छोरा, ए छोरी, ए लाटा, ए लाठी, के खालको त्यसले तेरोमा बुद्धि र ज्ञानको वरदान छ त, प्रयोग गर्नु पर्थेन। कोरोना भाइरस जुन चाहिँ भाइरस यो संसारमा अहिले चल्दैछ, डुल्दैछ, यो विशेष यो तरिकाले सर्ने गर्छ भनेर त तँलाई अगाडिबाट नै गभर्मेन्टले जानकारी दिइसकेको थिए त। आफ्नै खुट्टामा आफै बन्चरो हानेर अहिले मलाई किन बोलाउँछस्, किन कराउँछस्, किन मलाई किन भएको यस्तो प्रभु भनेर भन्छस्? तेरो बुद्धि र वरदान मैले दिएको के काम, तैँले के काम गरिस् त? बुद्धि र वरदानले, बुद्धि र विशेष गरेर यो ज्ञानको वरदानले के काम गरिस् त भनेर चाहिँ प्रभुले अवश्य नै भन्नुहुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, गभर्मेन्टले जुन कुरा गर भनेको छ त्यो कुरा गर्नुपर्छ, जुन कुरा नगर भनेको छ गर्नु हुँदैन। बेसी आत्मिकी हामी हुनु हुँदैन, हामी संसारमै छौँ। त्यही कारणले गर्दा आत्मा र शरीरको ब्यालेन्स बराबर हुनुपर्छ। कसैले पनि ज्वरो गाउँमा एकजना मान्छेकोमा सर्यो भने ज्वरो नआइज नआइज भनेर चाहिँ कसैले पनि रोकेको छैन प्रिय हो। यदि एकजना मान्छेको घरमा ज्वरो आयो भने नि त्यो घरको सबैलाई ज्वरोले बिथोल्छ, त्यस पछाडि चाहिँ गाउँ ठाउँ सबैलाई ज्वरोले बिथोल्दै जान्छ। त्यसरी नै रुगा मार्गी पनि त्यही हो, एकजना गाउँमा एकजना मान्छेले रुगा मार्गी बोकेर आयो भने सबै गाउँ नै रुगा मार्गीहरूले रिमोलेर जान्छ। यो पनि एक प्रकारको रोग नै हो, एक प्रकारको यो सरुवा रोग नै हो प्रिय। यो कोरोना भाइरस जस्तै हो, तर यो कोरोना भाइरस चाहिँ ठुलो हो, यसले चाहिँ मृत्यु ल्याउँछ। तर यो ज्वरोको सरुवा रोग, यो रुगा मार्गीको सरुवा रोगले चाहिँ अलिक दिन साह्रो मात्रै पार्छ, हामीलाई मार्नु चाहिँ मार्दैन। त्यही कारणले गर्दा हामी चाहिँ यसलाई त्यति वास्ता गर्दैनौँ। याद गर्नुहोस्, तपाईँलाई थाहा नै छ होला, एउटा गाउँमा यदि एकजना व्यक्तिलाई ज्वरो आयो भने सबै गाउँलाई रिमोल्छ ज्वरोले। त्यसरी नै रुगा मार्गी पनि एकजना मान्छेलाई लाग्यो भने सबै गाउँलाई नै रिमोल्छ। त्यस पछाडि जब त्यो भाइरसको भनौँ, त्यो रुगा मार्गीको भाइरस, त्यो ज्वरोको भाइरसको जब त्यसको त्यो समय समाप्त हुन्छ तब चाहिँ गाउँ फेरि के हुन्छ, क्लिन हुन्छ, त्यो गाउँमा फेरि ज्वरो आउँदैन, त्यो गाउँमा रुगा मार्गी लाग्दैन। त्यसरी नै अहिले यो कोरोना भाइरसको समय हो। अनि जसरी चाहिँ अहिले कोरोना भाइरस चाहिँ बिस्तारै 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 सारा संसारमा सर्दै जाँदैछ, अब यसलाई सर्नुदेखि हामीले रोक्नुपर्छ। अनि यो विश्वासीको हातमै छ, हामीले प्रार्थना पनि गर्नुपर्छ अनि सचेत पनि बस्नुपर्छ, आत्मामा पनि हामी बढ्नुपर्छ अनि शरीरमा पनि हामी सचेत हुनुपर्छ, किनभने हाम्रोमा ज्ञान र बुद्धिको वरदान छ। र कसैले तपाईँहरूलाई यदि खानु हुन्छ, खाँदा हुन्छ, खाऊ खाऊ केही हुँदैन, भजन सङ्ग्रह 91 अध्यायले बचाउँछ भनेर भन्दैछ भनेदेखिलाई होसियार नखानुहोस्, सतर्क बन्नुहोस्, आफ्नो शरीर अनि आफ्नो प्राण अनि आफ्नो आत्मालाई आफैले बचाउनुहोस्। परमेश्वरलाई परीक्षामा नपार्नुहोस् प्रिय, परमेश्वरलाई परीक्षामा नपार्नुहोस् भन्दै म विशेष यो वचनलाई म यही समाप्त गर्न चाहन्छु। र आजको यो विशेष कोरोना भाइरस सम्बन्धीमा यो विशेष गरेर म कसैलाई यदि ठेस पुगेको छ भने मलाई क्षमा गर्नुहोस्। तर यदि यो उत्साहको वचन हो भने अवश्य नै तपाईँले यो वचन सुनेर तपाईँले लाइकको बटनलाई दबाइदिनुहोस् र कमेन्ट बक्समा आएर अझै उत्साहको वचन के लेखिदिनुहोस् भनिकन म अनुरोध पनि गर्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला। प्रभुलाई महिमा होस् सबैजनालाई फेरि पनि।